जय मसीह। हालेलुया। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर प्रभुको वचनले भन्दछ है। आज हाम्रो थिम भर्स पनि त्यो छ। अनि साँच्ची नै यहाँहरूलाई यसरी देख्नु पाउँदा, यसरी प्रभुको सेवा गर्नु पाउँदा एकदमै खुसी लागेको छ। हजुरहरू पनि एकदमै खुसी देख्नु भएको छ। हालेलुया। हुन्छ, अब ढिलो नगरिकन विशेष गरेर परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु र हाम्रो एनसिसीकै दाजुभाइ कोअर्डिनेटर हाम्रो एल्डर पूर्ण दाजुलाई धेरै धन्यवाद भन्न चाहन्छु। हामी ढिलो नगरिकन हामी परमेश्वरको वचन हामी सुन्नेछौँ। तपाईँहरूले त्यहाँ देख्नुहुन्छ स्क्रिनमा। आजको वचनको थिम चाहिँ परिवारमा पुरुषको भूमिका, the role of man in the family. है, हामीलाई हाम्रो रोल थाहा हुनुपर्छ नि है। रोल थाहा भयो भने के हुन्छ भने त्यो रोल निभाउनु सजिलो हुन्छ। म नेपालमा हुँदाखेरि यहाँ युकेबाट त हामीले फेसबुकतिर मात्रै देखिन्छ, नेपालमा जाँदा चाहिँ प्रत्यक्ष पनि देखिन्छ। बाबुआमाहरूको बिजोग छ, वृद्ध बाबाहरूको बिजोग छ, साना नानीहरू पुरै अल्पत्र छन्, दिदीबहिनीहरू पुरै अल्पत्र छन्। हगि धेरै समस्या छ हाम्रो गाउँ, हाम्रो समाजमा। किन भन्दाखेरि हामीले हाम्रो रोल के हो, परिवारमा रोल के हो, समाजमा के रोल के हो, मण्डलीमा हाम्रो रोल के हो, त्यो थाहा नभएको कारणले गर्दाखेरि अथवा व्यवस्था गरेको कारणले आज हामी आशिषित होइन, एकदमै हाम्रो परिवार, हाम्रो समाज श्रापित भइरहेको छ। त्यसै गर्दा हामीलाई परमेश्वरले दिनुभएको रोल के हो त्यो विषयमा थाहा हुनु चाहिँ जरुरी छ भन्ने जस्तो लाग्यो। परमेश्वरले मलाई त्यो कुराहरू दिनुभयो र आज यही विषयमा तपाईँहरूको बिचमा मैले केही बाइबलका वचनहरू, बाइबलले के भन्छ हाम्रो रोलको विषयमा, पुरुषको रोलको विषयमा केही कुराहरू म तपाईँहरूको बिचमा सेयर गर्न गइरहेको छु। God created mankind in his own image. है, उत्पत्ति 1मा जब मानिसलाई सृष्टि गर्नुभयो, सबै कुराहरू सृष्टि गरिसकेपछि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो। हामी सबै मानिसहरू परमेश्वरको स्वरूप हौँ। जब हामी मानिस भन्छौँ, मानिस भनेपछि के हुन्छ? दुईवटा कुरा आउँछ। मेनकाइन्ड भनेपछि मेल एन्ड फिमेल आउँछ। है, मेल पनि मानिस हो, फिमेल पनि मानिस हो, 100% मानिस हो। है, मेल र फिमेल दुइटै के हो? एसेन्स, त्यसको मनुष्यत्व जुन छ 100% मानिसै हो। पुरुष पनि मानिस हो, स्त्री पनि मानिस हो। तर हाम्रो रोल चाहिँ के छ? फरक छ। पुरुषको रोल फरकै छ परिवारमा, समाजमा, भने स्त्रीको रोल पनि फरक छ। फरक रोल छ, तर हाम्रो एसेन्स चाहिँ एउटै हो। आज हाम्रो परिवारमा हाम्रो पुरुषहरूको अथवा छोराहरूको, दाजुभाइको रोल चाहिँ के हो, त्यो विषयमा चाहिँ आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। विशेष गरेर त्यहाँ चारवटा पोइन्टहरू मैले ल्याएको छु। म छिटो छिटो जानेछु, धेरै व्याख्या म गर्दिनँ, किनभने प्रभु भोज पनि छ, समय छोटो छ, 30-35 मिनट मलाई दिनुभएको छ। स्टप चलाउँछु भनेर त बिर्सिरहेको छु है। ल, रेस्पोन्सिबल सन, परमेश्वरले हामीलाई दिनुभएको रोल चाहिँ के हो? एउटा चाहिँ responsible son, loving husband, nurturing father and servant leader. Leader पनि हो पुरुषलाई दिनुभएको चाहिँ। यही विषयमा म अलिकति वचनहरूबाट तपाईँहरूको बिचमा बोल्न गइरहेको छु, बाँड्न गइरहेको छु। रेस्पोन्सिबल सन, पहिलो चाहिँ प्रभुले हामीले दिनुभएको रोल चाहिँ एउटा जिम्मेदार छोरा हामी हुनुपर्छ। आज के छ भने हाम्रो जुनसुकै रिलेसनमा के हुन्छ, राइट्स हुन्छ, अधिकार हुन्छ, अनि जिम्मेवारी पनि हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ। है, अधिकारले के गर्छ, जब हामी आफ्नो अधिकार खोज्छौँ भने अरूको खुसी हामीले छिन्छौँ, तर हामीले जिम्मेवारी रोज्यौँ भने हाम्रो जिम्मेवारी निभाउँदा चाहिँ के हुन्छ, अरूलाई हामी खुसी दिन्छौँ। है, तर आज हामीले समाजमा हेऱ्यो भने छोराहरूले के खोज्छ, अधिकार मात्रै रोज्छ, मैले यति पाउनुपर्छ। है, कोहीले भन्दा मलाई किन कम्ती, बाउको सम्पत्तिमा चाहिँ सबै अधिकार चलाउँछ छोराले, तर बाबुआमालाई हेर्नुपर्छ भन्ने जिम्मेवारी चाहिँ लिन मान्दैन। फेरि मैले मात्रै किन हेर्नु, चार पाँचजना छोराहरू छ, मैले मात्रै किन हेर्नु भन्छ, होइन, कसैले पनि हेर्नु मान्दैन। त्यसै गर्दा हामीले चाहिँ जिम्मेवारी, हामीले चाहिँ अधिकार होइन, जिम्मेवारी हामीले रोज्नुपर्छ। Do not despise your parents in their old age who gave you life. हामीलाई जीवन दिनुहुने हाम्रो बाबुआमाहरूलाई उनीहरूको वृद्धावस्थामा हामीले घृणा गर्नु हुँदैन। सायद हामीका धेरैजना बाबु भइसकेका छौँ।
कतिजना तपाईँहरू बाजे पनि भइसक्नु भएको छ, बराजु पनि भइसक्नु भयो होला है। कतिजनाको सानो नानीहरू, कतिजना हुनेवाला हुनुहुन्छ होला है। यो जिम्मेवारी चाहिँ के छ भने जीवनभरिको लागि। एउटा छोरा जुन छ, हामी बाजे भए तापनि हाम्रो बाबुआमाको निम्ति हामी छोरा नै हो। हामी यो कुरा हामीले बिर्सनु हुँदैन। म त बाजे भइसकेँ भनेर चाहिँ आफ्नो बाबालाई बिर्सिरहेको हुन्छ क्या हामीले मानिसले है। तर हाम्रो बाबुआमालाई हामीले बिर्सनु हुँदैन कहिले पनि। तेरो बाबुको कुरा सुन, जसले तँलाई जब जीवन दिए, आफ्नी आमा वृद्ध हुँदा उनको हेला नगर। बाबुआमा वृद्ध हुँदा हेला नगर भनेर परमेश्वरले आज्ञा दिनुभएको छ। तर आज समाजमा के देख्छौँ? वृद्ध बाबुआमा सबैले हेला गरेको छ। बुढाबुढीको हात पाखुरा चलुन्जेलसम्म, आफ्नो बच्चा सानो हुन्जेलसम्म त हाई हाई गरेर मेरोमै बस्नु मेरोमै बस्नु भनेर राखेको हुन्छ। किनभने उनीहरूको काम लिनु पऱ्यो, छोराछोरी हुर्काउनु पऱ्यो, घरको काम सबै गरिदिनु भयो। अब छोराछोरी पनि हुर्के अनि बुढाबुढी पनि हात खुट्टा बस्न लाग्यो। अब चाहिँ बोझ भयो परिवारलाई। मैले मात्रै किन हेर्ने, अब अरूले पनि हेर्नुपर्छ, मैले मात्रै किन राख्ने भन्ने खालको भाष्यहरू हामी समाजमा देख्दछौँ, घर घरमा हामी देख्दछौँ है। तर परमेश्वरले हामीले के गर्नुभएको छ? आफ्नो बाबुआमाको वृद्धावस्थामा बाबुआमालाई हेला गर्नु हुँदैन। बाबुआमालाई हेला गर्नु भनेको चाहिँ परमेश्वरलाई हेला गर्नु हो। परमेश्वरको आज्ञा के छ? बाबुआमालाई हेला नगर भनेको छ। हेला गऱ्यौँ भने के भयो? अब परमेश्वरको विरुद्धमा हामी गयौँ, परमेश्वरलाई हामीले प्रेम गरेनौँ है। त्यसले गर्दा बाबुआमालाई हामीले प्रेम गर्नुपर्छ, हेला गर्नु हुँदैन भन्ने यहाँ वचनले भन्दछ। Honor and respect your parents. Care गर्नु पर्यो प्रेमपूर्वक, स्वेच्छाले, एकदम शुद्ध हृदयले बाबुआमाको हामीले केयर गर्नुपर्छ, आदर गर्नुपर्छ। यसो गऱ्यौँ भने के हुन्छ? अब परमेश्वरले हामीलाई पनि आशिष दिनुहुन्छ। हाम्रो आयु संसारमा पनि लामो हुन्छ, शरीरमा पनि हामी लामो बाँच्छौँ भने अनि मृत्युपछि नै हाम्रो जीवन चाहिँ के छ? अनन्त जीवन परमेश्वरले हामीलाई दिनुहुन्छ। यदि हामी बाबुआमालाई रेस्पेक्ट गर्दैनौँ, डिसरेस्पेक्ट गर्छौँ भने त्यो पनि के हो? परमेश्वरलाई नै अनादर गरेको हो। जब परमेश्वरलाई नै हामी अनादर गर्छौँ भने कसले हामीलाई बचाउँछ है? कसैले पनि हामीलाई बचाउन सक्दैन। बाबुआमालाई रेस्पेक्ट गर्नुपर्छ, केयर गर्नुपर्छ है। अर्को चाहिँ के भन्छ? Repay your parents what you owe them. हामी ऋणी छौँ क्या बाबुआमाको? बाबुआमाको ऋण हामीले तिर्न सक्छौँ? यसो सम्झिनुहोस् त, बाबुआमाले हामीलाई आमाको गर्भमा 9 महिना गर्भमा राखेकोदेखिको जन्माएर, कति पीडामा जन्माएर, सानो बच्चादेखि हुर्काएर 18 वर्ष 20 वर्षको बनाउँदासम्म कति मेहनत गरेको हुन्छ है। हामी धेरै बाबुआमा भएका हामीलाई पनि थाहा छ। हामीले स्मरण गऱ्यौँ भने बाबुआमै नभएको भने हामी सम्झिन सक्छौँ बाबुआमाको पीडा कतिको हुन्छ भनेर। उनीहरूले आफ्नो जीवन सेक्रिफाइस गरेका छन् है। तर आज हामी छोराछोरी ठुलो भएपछि, बढेपछि, अलिकति पढे लेखेपछि, अलिकति कमाउने भएपछि बाबुआमालाई हामी घृणा गर्न सुरु गर्छ। बाबुआमाको त्यो दुःखहरू, कष्टहरू, त्यो सेक्रिफाइसलाई बिर्सेको हुन्छ छोराछोरीले है। तर हामीले चाहिँ त्यसो हुनु हुँदैन। आमेन। यहाँ भन्छ पहिलो तिमोथी 5:4 छोराछोरी वा नाति नातिनाहरूले सर्वप्रथम आफ्नै परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन गर्न सिकुन् र आफ्ना मातापिताका उपकारको ऋण चुकाउन सकुन्, किनकि यो परमेश्वरको दृष्टिमा ग्रहण योग्य छ। हाम्रो बाबुआमालाई हामीले पालन पोषण गर्छौँ, प्रेम गर्छौँ, आदर गर्छौँ भने वास्तवमा हामीले परमेश्वरलाई आदर गर्छौँ, प्रेम गर्छौँ। अनि बाबुआमाले नै हामीलाई आशिष दिनुहुन्छ। भनिन्छ नि, वृद्धहरूले दिएको आशिष लाग्छ, श्राप दियो भने श्राप लाग्छ भनेर। यो कुरा साँचो हो है। मैले कति कुराहरू अनुभव गरेको छु है कि वृद्धहरूले हामीलाई आशिष दियो भने आशिष, त्यो आशिष लाग्छ, श्राप दियो भने श्राप लाग्छ। अनि परमेश्वरले हामीलाई आशिष दिनुभयो भने आशिष लाग्छ, श्राप दिनुभयो भने हामी श्रापित हुन्छौँ। हामी मात्रै होइन, हाम्रो सन्तानहरू पनि 2 पुस्ता 3 पुस्तासम्म पनि श्रापित हुन्छ, परमेश्वरले श्राप दिनुभयो भने। त्यसले गर्दा हामी होसियारी हुनुपर्छ। हालेलुया। बाबुआमाको केयर गर्नुपर्छ। यहाँ an old man and his food tray भनेर मैले त्यहाँ राखेको छु एउटा दृष्टान्त। एउटा परिवारमा चाहिँ के छ भने एउटा वृद्ध बुढाको बाबाको उसको श्रीमती बित्छ। श्रीमती बितेपछि छोरा बुहारी र एउटा नाति हुन्छ, उनीहरूसँग बस्छ। ऊ वृद्ध भइसकेको हुन्छ, हातहरू पनि कामेको हुन्छ होइन, उसको अलिकति स्टेबल हुँदैन। टेबलमा बसेर, डाइनिङ टेबलमा बसेर खाना खाँदै गर्दाखेरि एक दिन चाहिँ के हुन्छ, प्लेट खस्छ भुइँमा, अनि प्लेट चाहिँ फुट्छ। फुटेपछि बुहारी चाहिँ बेसरी रिसाउँछ। रिसाएर चाहिँ अनि अर्को दिनदेखि बुढालाई चाहिँ छुट्टै भुइँमा लगेर चाहिँ काठको भाँडामा, काठको चम्चामा दिएर खाना राखिदिन्छ। उनीहरू चाहिँ टेबलमा बसेर खान्छ, बुढालाई त्यहाँ राखिदिन्छ। अनि छोराले के भन्छ, 9-10 वर्षको छोराले, मम्मी मम्मी बाजे बितेपछि त्यो भाँडा र त्यो चम्चा काँडा चाहिँ राखिदिनुहोस् है मलाई भनेर भन्छ। किन भन्दा चाहिँ भोलि पर्सि तिमी पनि बुढा हुँदाखेरि तिमीलाई पनि मैले त्यसै त्यही दिनुपर्छ भनेर भन्छ। अनि उसको चेत खोल्छ बल्ल। अनि भोलिपल्टबाट फेरि त्यो बुढालाई टेबलमा ल्याएर खाना दिन्छ। है, भन्ने खोजेको के छ भने a man reaps what he sows, होइन? मानिसले जे रोप्दछ त्यही कटनी गर्दछ। परमेश्वरको वचनले भन्छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। त्यसले गर्दा आज हामीले हाम्रो बाबुआमालाई प्रेम गऱ्यौँ भने, केयर गऱ्यौँ भने, उनीहरूको दुःख सुखमा हेऱ्यौँ भने, उनीहरूलाई आवश्यक परेको कुराहरू दियौँ भने, दबाई पानी गरिदियौँ भने हाम्रो छोराछोरी देखिरहेको हुन्छ। भोलि हामी वृद्ध हुँदा पनि हाम्रो छोराछोरीले त्यसरी नै हामीलाई केयर गर्छ। हालेलुया। दोस्रो पोइन्ट चाहिँ लभिङ हस्बेन्ड। परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारी चाहिँ लभिङ हस्बेन्ड है। मानिस एक्लो रहन असल छैन भनेर एउटा जोडी बनाइदिनु भयो परमेश्वरले, सहयोगी बनाइदिनु भयो। विवाह भनेको चाहिँ करारको सम्बन्ध हो, परमेश्वरले नै स्थापना गर्नुभएको हगि। अनि आफ्नो पत्नीलाई प्रेम गर्नु चाहिँ के हो? हाम्रो जिम्मेवारी हो। थुप्रै ठाउँमा वचनमा परमेश्वरले भन्नुभएको छ, love your wife with the love of Christ. एफिसी 5:25 यसुले भन्नुभयो, पति हो भनेर, पति हो भनेर सम्बोधन गरेको छ। सबै श्रीमानहरूलाई, हस्बेन्डहरूलाई भनेको छ, आफ्ना पत्नीहरूलाई प्रेम गर, प्रेम गर। कसरी प्रेम गर्ने भन्दा चाहिँ जसरी क्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो। अब हामीले हाम्रो पत्नीलाई कसरी प्रेम गर्ने, प्रेम त गर भनेको छ, कसरी गर्ने भनेर क्वेसन सोध्नु पर्यो। अनि त्यसको आन्सर के छ? क्रिस्टले कसरी प्रेम गर्नुभयो हामीलाई, क्रिस्टले कसरी प्रेम गर्यो त्यो थाहा पाउनु पर्यो। अनि मात्रै हामीले हाम्रो पत्नीलाई प्रेम गर्न सक्छौँ। क्रिस्टको प्रेम हामीलाई थाहा छैन भने कसरी हामी पत्नीलाई प्रेम गर्ने? हाम्रो प्रेम त स्वार्थी छ, भने जस्तो मान्यो भने प्रेम गर्छ, भने जस्तो मानेन भने भनेन भने भन्छौँ है, गाली गर्छौँ। त्यसले गर्दा क्रिस्टको प्रेम हामीलाई थाहा हुन जरुरी छ। क्रिस्टले चाहिँ हामीलाई कसरी प्रेम गर्नुभयो? सेक्रिफाइस। उहाँ परमेश्वर हुनुहुन्थ्यो, मानिसको रूपमा आउनुभयो, हाम्रो पाप आफूले लिनुभयो, पापको दोष आफूमाथि लिनुभयो, कलवरी क्रुसमा उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो। त्यो दुःख कष्ट हामी सबैलाई थाहा छ, कति कष्ट भोग्नुभयो बिना कारण हाम्रो निम्ति। हामी पापी छँदै हाम्रो निम्ति उहाँ मर्नुभयो। हामीलाई प्रेम, यदि येशूले हामीलाई त्यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि के गर्नु पर्यो? हाम्रो श्रीमतीहरूलाई प्रेम गर्नु पर्यो। हाम्रो खराबीको वास्ता हिसाब राख्नु भएन। हामी कोही पनि असल भएर असल व्यक्तिको निम्ति येशू मर्नुभएको होइन। हामी पापी छँदै, हामी अपराधी छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो। हाम्रो श्रीमती जस्तोसुकै होस्, नराम्रो होस् होइन, तर जब हामी विवाहमा बाँधिएका छौँ भने अब श्रीमतीलाई प्रेम गर्नु चाहिँ हाम्रो जिम्मेवारी हो। हालेलुया। यो कुरा बुझ्नु पर्यो हामी सबैले, दाजुभाइले है। Love your wife as you love your own body. हाम्रो शरीरलाई हामी कसरी प्रेम गर्छौँ? हाम्रो आफ्नै शरीरलाई हामी कसरी घृणा गर्छौँ होला? शरीरको पालन पोषण गर्छौँ, नुहाइ धुवाइ गर्छौँ, चोटपटक लागेको छ भने दबाई पानी गर्छौँ, राम्रो राम्रो लुगाहरू लगाउँछौँ होइन, असल असल खानेकुराहरू, हेल्दी खानेकुराहरू हामी खान्छौँ हाम्रो शरीरको लागि। अनि थाहा छ तपाईँहरूलाई श्रीमती चाहिँ के हो? हाम्रो शरीर हो नि, होइन? परमेश्वरले जब हव्वालाई बनाएर ल्याइदिनु भयो, अनि आदमले के भन्छ, यो त मेरो शरीरको शरीर, मासुको मासु, हड्डीको हड्डी, होइन? तिनीहरू अब दुई होइन एक हुन्छन् भन्यो भने उनीहरूको शरीर, श्रीमान चाहिँ हेड हो भने श्रीमती चाहिँ शरीर हो। त्यसले गर्दा हाम्रो शरीरलाई हामीले जसरी प्रेम गर्छौँ, आफ्नो लागि जसरी हामी सबै कुरा जुटाउँछौँ, श्रीमतीको लागि हामीले ध्यान दिनुपर्छ। धेरै जसो श्रीमानले के गर्छ, आफ्नो लागि सबै कुरा खरिद्ने, श्रीमतीको लागि एक पैसा खर्च नगर्ने, त्यस्तो श्रीमानहरू पनि देखिन्छ। गुनासोहरू सुनिन्छ, आफ्नो लागि सबै किन्छ, मेरो लागि के पनि किन्दिनँ भनेर सुनिन्छ। अघि हामीले जे जे कुराको चाहना हुन्छ उनीहरूलाई त्यो कुरा चाहना हुन्छ नि। त्यसले गर्दा श्रीमतीको चाहनाहरू, आवश्यकताहरू पनि हामीले विचार गर्नुपर्छ प्रेम गर्दाखेरि अघि। अनि अर्को चाहिँ respect, treat your wife with respect. हाम्रो जुन कल्चरमा हुर्क्यौँ त्यो के छ भने हाम्रो कल्चरमा चाहिँ श्रीमतीलाई अलिकति ह्याप्ने कल्चरबाट हामी आयौँ, तर अहिले चाहिँ हामी प्रभुको कल्चरमा छौँ, स्वर्गको कल्चरमा छौँ। हालेलुया।
संसारको ढाँचा, संसारको कल्चरलाई हामीले लिनु हुँदैन, त्यतातिर हामी जानु हुँदैन। श्रीमती भए तापनि श्रीमतीलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। हाम्रो आफ्नो शरीरलाई हामीले कसरी रेस्पेक्ट गर्छौँ? घृणा गर्दैनौँ नि। श्रीमती हाम्रो शरीर हो, श्रीमतीलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, विचारशील हुनुपर्छ। कमजोर छ भनेर हेप्नु हुँदैन। शरीरमा उनीहरू कमजोर हुन्छ, बनावटमा कमजोर छ भनेर हामीले हेप्नु हुँदैन, शरीर भनेर हेप्नु हुँदैन। है, हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ, किनभने उनीहरू चाहिँ जीवनको साझी हकदार हो। उनीहरूलाई हामीले राम्रो गऱ्यौँ भने मात्रै हामीले पनि आज जीवनको आशिष पाउँछौँ। श्रीमतीलाई हामीले राम्रो गरेन, घृणा गऱ्यौँ भने हामीले पनि आशिष गुमाउँछौँ, जीवनको आशिष गुमाउँछौँ। है, त्यसले गर्दा श्रीमतीहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ र उनीहरूको आवश्यकताहरू, प्रोभाइड the necessities, नभई नहुने कुराहरू जुटाउने जिम्मेवारी पनि श्रीमानको हो। यहाँ तिमोथीलाई पावलले भन्छन्, यदि कसैले आफन्तहरूको, विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास गर्नेहरूभन्दा पनि खराब हुन्छ। हामीले आफ्नो परिवारको, श्रीमतीको वास्ता गर्दैनौँ, बाबुआमालाई हामीले उनीहरूको आवश्यकताहरू पुरा गर्दैनौँ भने चाहिँ, पालन पोषण गर्दैनौँ भने चाहिँ हामीले हाम्रो विश्वासलाई चाहिँ इन्कार गरेको हुन्छ। है, विश्वास नगर्ने भन्दा पनि, संसारको मानिसहरूभन्दा पनि हाम्रो अवस्था चाहिँ भोलिको दिनमा दयनीय हुनेछ। आमेन। त्यसले गर्दा परमेश्वरले जुन बोलावटमा हामीलाई बोलाउनु भएको छ है, एउटा श्रीमानको जुन भूमिका दिनुभएको छ, रोल दिनुभएको छ, त्यो रोल हामीले निभाउनुपर्छ। हाम्रो श्रीमतीहरूलाई हामीले प्रेम गर्नुपर्छ। त्यसो गऱ्यो भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, हाम्रो परिवार पनि आशिषित हुन्छ। हालेलुया। हुन्छ, तेस्रो पोइन्टमा आइपुगेँ, नर्चरिङ फादर। जब बच्चाहरू सानो सानो सानै हुन्छ, उनीहरूलाई के हुन्छ, पालन पोषण, उनीहरूलाई हुर्काउन बढाउन, शिक्षा दीक्षादेखि लिएर सबै कुरामा हामीले त्यो जिम्मेवारी बाबुको हुन्छ। भोलि गएर छोराछोरी बिग्रियो भने चाहिँ आमाको भन्दा पनि बाबुको जिम्मेवारी हुन्छ, किनभने त्यो चाहिँ बाबुको रोल हो, आमाको सहयोगी मात्रै हो, मेन भूमिका चाहिँ बाबुको हुन्छ। कि आज धेरै बाबुहरूले के गरेका छ, त्यो रोल नबुझेको कारणले अथवा त्यो रोललाई चाहिँ व्यवस्था गरेको कारणले, आफ्नो स्वार्थमा हिँडेको कारणले, मैले किन भने धेरै बालबच्चाहरूको बिजोग छ, बिजोग मात्रै होइन, हरि बिजोग भन्छ नि, अचम्मै बिजोग छ कि बाबु पनि अन्तै गइदिएको छ, आमा पनि हिँडिदिएको छ, सानो सानो नानीहरू, अनि घरमा नानीहरू मात्रै छ, हेरिदिने मान्छे कोही छैन, सरकार छैन। हाम्रो नेपालमा सरकारले हेर्दैन, सरकार त छ तर सरकारले हेर्दैन बालबच्चाहरूलाई यहाँको जस्तो। एकदमै बिजोग छ, किन भन्दा यो रोल नबुझेको कारणले। अनि त्यसको असर कसलाई पर्छ? समाजलाई, देशलाई ठुलो असर पर्छ। यही ठाउँमा पनि धेरै बाबुहरूले चाहिँ छोडेर हिँडेको कारणले सिङ्गल मदरहरू धेरै छ। अनि सिङ्गल मदरले हुर्काउन, बच्चाहरू हुर्काउन कति गाह्रो छ, अनि खर्च पनि त्यति नै लाग्छ, गभर्मेन्टलाई पनि त्यति नै बोझ भइरहेछ। यो सबै के कारणले भन्दा चाहिँ यो रोल, परमेश्वरले दिनुभएको रोल नबुझेको कारणले, आज मानिसहरू आफ्नै स्वार्थमा हिँडेको कारणले सबै भइरहेको हामी देख्दछौँ। परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ, raise your children on the way of the Lord. परमेश्वरको बाटोमा अथवा बालक हिँड्नुपर्ने बाटोमा बालकलाई हिँडाउने काम चाहिँ बाबुआमाको, बाबुको विशेष गरेर बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ, वृद्धावस्थामा ऊ त्यसबाट तर्केर जाँदैन। अनि एफिसी 6:4 यही कुरा भन्छ, बाबु हो आफ्ना छोराछोरीलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। है, छडी नलाउने बाबुले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बाबुले होसियारी साथ त्यसलाई अनुशासन दिन्छ। संसारको बाबुहरूले संसारको प्रेम चाहिँ कस्तो छ भने छोराले जे भन्यो त्यही दिने, अनुशासन भनेको सिकाउँदै नसिकाउने गरेर आज छोराहरू बिग्रिरहेको छ। टिनेज छोराहरू, 15-16 वर्ष छोराहरू आज बलात्कार गरेर मान्छे मारेर आज फसिरहेको छ नेपालमा, हामीले देखिरहेको छौँ सोसियल सञ्जालमा, होइन? त्यो किनभने सानैदेखि अनुशासन नहुर्काएको कारणले आज छोराहरूले त्यो काम गरिरहेछ। तर प्रभुले भन्नुहुन्छ हामीलाई अनुशासनमा, प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। विशेष गरेर हामीले के चाहिँ सिकाउनुपर्छ हाम्रो छोराछोरीलाई भन्दाखेरि, teach your children Christian values. Christian भ्यालुहरू हामीले सिकाउनुपर्छ। गडली क्यारेक्टर, परमेश्वरको चरित्र, परमेश्वरको स्वभावहरू हामीले हाम्रो बच्चाहरूलाई सिकाउनुपर्छ, डेभलप गर्नुपर्छ।
जन्मिँदा हुर्किँदै जाँदा के हुन्छ, पाप स्वभाव त आफै बढ्दै जान्छ, तर धार्मिक स्वभावहरू चाहिँ हामीले सिकाउनुपर्छ उनीहरूलाई है। अनि मात्रै ऊ भोलि गएर चाहिँ असल व्यक्ति बन्न सक्छ। लभिङ गड, विशेष गरेर लभिङ गड एन्ड नेबर्स महान आज्ञा। परमेश्वरलाई प्रेम गर्न, परमेश्वरलाई चिनाउनु पऱ्यो बच्चाहरूलाई सानैदेखि। र अर्को चाहिँ छिमेकीलाई, अरू मानिसहरूलाई प्रेम गर्न पनि हामीले सिकाउनुपर्छ। हाम्रो समाजमा के सिकाउँछ? सानैदेखि आफूलाई चाहिँ प्रेम गर्न, अरूलाई चाहिँ घृणा गर्न सिकाउँछ, होइन? तर परमेश्वरको वचनले के भन्छ? विरोधीहरूलाई पनि हामीले प्रेम गर्नुपर्छ भनेर सिकाउँछ। हाम्रो बच्चाहरूलाई चाहिँ हामीले प्रेम गर्न सिकाउनुपर्छ। र पवित्रताको विषयमा, होलिनेस, पवित्र जीवन जिउने विषयमा हामीले शिक्षा दिनुपर्छ। नम्रताको विषयमा सिक्नुपर्छ, नम्र हुनुपर्छ भन्ने विषयमा, घमण्ड गर्नु हुँदैन, झुक्नुपर्छ भन्ने विषय सिकाउनुपर्छ। गुडनेस होइन, भलाइ, अरूको भलाइ गर्न हामीले सिकाउनुपर्छ। धार्मिकताको विषयमा सिकाउनुपर्छ, राइटियसनेस, दिने विषयमा, उदार होइन, उदार चित्तले दिने विषयमा बच्चाहरूलाई, गरिब दुखीहरूलाई दिनुपर्छ भन्ने विषयमा हामी सिकाउनुपर्छ। अनि इमान्दारिता सिकाउनुपर्छ, सेल्फ कन्ट्रोल, आत्मसंयम, सेल्फ कन्ट्रोल हुन पनि हामी सिकाउनु। धेरै कुराहरू छन्, तर मेन मेन चाहिँ के छ, हाम्रो बच्चाहरूलाई हामीले विशेष गरेर परमेश्वरको चरित्र, परमेश्वर जस्तै, क्रिस्ट जस्तै हामीले बनाउन कोसिस गर्नुपर्छ। हालेलुया। सानैदेखि हामी गऱ्यौँ भने चाहिँ हुन्छ। अब कति हुर्किसकेको बच्चालाई गाह्रै हुन्छ, तर सानो जो जो बच्चाहरू सानो छ ती बच्चाहरूलाई पक्का हामीले मुखले मात्रै भनेर हुँदैन, व्यवहारमै पक्का खटिनुपर्छ कि, अनि मात्रै प्रयत्न गर्नुपर्छ, अनि मात्रै हामीले बालकहरूलाई हामीले भनेको जस्तो अथवा प्रभुले चाहेको जस्तो बालक हामी बनाउन सक्छौँ। नत्र भने चाहिँ संसारकै ढाँचामा फेरि जान्छ, पछि गएर हामीलाई चाहिँ के हुन्छ, दुःख हुन्छ। चिल्ड्रन लर्न बाई सिइङ, बच्चाहरू चाहिँ एउटा चाहिँ देखेर, अर्को सुनेर र अर्को चाहिँ आफैले गरेर सिक्छ कुराहरू है। जब सुन्छ, देख्छ, सुन्छ अनि त्यही कुरा उसले गर्छ, त्यो चाहिँ अब पर्मानेन्टली बस्छ, उसले भोलि गएर त्यसलाई मेटाउनै सक्दैन है। त्यस्तो सानो हामीले सही कुरा सिकायौँ भने पछिसम्म त्यो ऊ सत्यमै हिँड्छ। सानैदेखि झुटो कुरा देखेको, झुटो कुरै सुन्यो, झुटो कामै गर्दै हिँडेछ भने अब त्यसलाई सुधार्न चाहिँ एकदमै मुस्किल हुन्छ। परमेश्वरले मात्रै उसलाई सुधार्न सक्नुहुन्छ हगि, नत्र भने गाह्रो हुन्छ। त्यसले गर्दा के हुनु पऱ्यो, हाम्रो बच्चाहरूको निम्ति हामी चाहिँ एउटा रोल मोडल हुनु पऱ्यो, एक्जाम्पलरी हुनु पऱ्यो है, एक्जाम्पल हुनु पऱ्यो। बोली वचनमा हाम्रो बोली वचन जस्तो बच्चाले सुन्छ त्यस्तै बच्चाले बोल्दै जाने हो सानैबाट। असल बोली वचन घरमा सुन्यो भने असलै बोली वचन सिक्छ, नराम्रो बोली वचन सुन्यो भने उसले नराम्रै बोली वचन सिक्दै जान्छ। हाम्रो आचरण, हाम्रो खुवाइ, हाम्रो लगाइ, हिँडाइ डुलाइ कस्तो छ, हाम्रो आचरण जस्तो छ बच्चाले त्यही नै फलो गर्दै जान्छ। हामीले सिकाउनै पर्दैन, हाम्रो उसले देखेर नै सुनेर नै त्यो सिक्दै गएको हुन्छ। अघि प्रेम, हामीले कतिको प्रेम गर्छौँ हाम्रो परिवारलाई, हाम्रो श्रीमतीलाई, हाम्रो बाबुआमालाई, छिमेकीलाई, परमेश्वरलाई कतिको प्रेम गर्छौँ, बच्चाले हेरिरहेको हुन्छ, त्यही अनुसार उसले पनि सिक्दै गएको हुन्छ। विश्वास, कतिको विश्वासिलो छ, कतिको झुट बोल्छौँ हामी, बच्चाले सुनिरहेको हुन्छ, उनीहरूलाई हामीले सिकाउनै पर्दैन, उसले वास्ता गरेको हुन्छ जस्तो हुन्छ, तर उसले सबै कुरा देखिरहेको हुन्छ, सुनिरहेको हुन्छ। है हाम्रो विश्वासमा पनि हामी दरिलो हुनुपर्छ। त्यसै गरी शुद्धतामा के खान्छौँ, के लाउँछौँ, कस्तो कुरा बोल्छौँ, हाम्रो भित्रबाट जे कुरा निस्किन्छ त्यसले हामीलाई के गर्छ, अशुद्ध पार्छ। त्यसले गर्दा कस्तो कुरा हामी बोल्दैछौँ, कस्तो कुरा हामी हेर्दैछौँ, यी सबै कुराले के छ भने बच्चाहरूलाई चाहिँ असर पारेको हुन्छ। हामीले तालिम दिनु पर्दैन, भन्नै पर्दैन, यो कुरा उनीहरूले देखेर, हामीलाई देखेर सिक्दै गएको हुन्छ। त्यसले गर्दा हामी चाहिँ सही नमुना हुनु पऱ्यो, गलत नमुना देखाउनु भएन बाबुआमाले। आमेन। God call us to be a nurturing father. एउटा असल पिता हुनको निम्ति परमेश्वरले हामीलाई यो जिम्मेवारी दिनुभएको छ। We should provide spiritual guidance, discipline, care to our children, होइन? आत्मिकी गाइडेन्स हामीले दिनुपर्छ, अनुशासन हामीले सिकाउनुपर्छ, छोराछोरीलाई हेरचाह हामीले गर्नुपर्छ। अनि विशेष गरेर उनीहरूलाई परमेश्वरलाई र छिमेकीलाई, मानिसहरूलाई प्रेम गर्न हामीले सिकाउनुपर्छ। हालेलुया। हुन्छ, अन्तिम पोइन्टमा आएको छु, समय 21 मिनट हुँदैछ है। सर्भेन्ट लिडरसिप, हेडसिप, श्रीमान भनेको चाहिँ अब परिवारको हेड पनि हो। हेड भनेपछि के छ, अलिक ठुलो भन्ने हामी बुझ्छौँ, किनभने हामी त्यस्तै ब्याकग्राउन्डबाट आएको हुनाले।
हेड चाहिँ ठुलो, टाउको चाहिँ खुट्टा चाहिँ सानो भन्ने ब्याकग्राउन्डबाट आएको हुनाले हेड भन्ने बित्तिकै म त हेड हो नि भन्ने हामीलाई अटोमेटिक घमण्ड आउँछ है। तर खबरदार, परमेश्वरले हामीलाई खबरदार भन्नुहुन्छ है कि यदि हामी हेड हो भनेर घमण्ड गर्छौँ भने हामी पुच्छर हुन पुग्छौँ है कि। परमेश्वरले हामीलाई के भन्नुहुन्छ? यसले भन्नुभयो, अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन्। इङ्ग्लिसमा हेऱ्यो भने rulers of the Gentiles lord it over them. आफै परमेश्वर हुन्छ क्या, अरूमाथि आफू प्रभु जस्तो सबैले प्रभु प्रभु भनेर मान्छन् नि त है, त्यसो गर्छन्। अनि तिनीहरूका ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार जमाउँछन् है, अथोरिटी, अधिकार जमाउँछन्। तिमीहरूमा चाहिँ त्यसो हुनु हुँदैन भनेको हामीमा चाहिँ, क्रिस्टका जनहरूमा चाहिँ, क्रिस्टका छोराछोरीमा चाहिँ त्यसो हुनु हुँदैन। हामी चाहिँ आफूलाई प्रभु जस्तो आफूलाई प्रभु हामी बनाउनु हुँदैन। हामी श्रीमतीको निम्ति, छोराछोरीको निम्ति हामी परमेश्वर होइन। धेरै धेरै छोराछोरीले के भन्छ, मेरो बाबा नै मेरो भगवान् हो, मेरो परमेश्वर हो भनेको मैले सुन्छु। अनि कतिलाई मैले भने पनि मानिस कहिले पनि प्रभु हुन सक्दैन। यदि बाबुआमालाई परमेश्वर हो भन्ने भने चाहिँ परमेश्वरको अपमान हुन्छ है। कुनै पनि मानिस परमेश्वर हुन सक्दैन। तिमीहरू चाहिँ त्यसो हुनु हुँदैन। तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्छ, अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्छ त्यो सबैको दास हुनुपर्छ। हामी चाहिँ हेड हो, तर हामी चाहिँ के हो? सेवक हो, हामी चाहिँ दास हो। यो कुरा हामीले बुझ्नुपर्छ है। यो कुरा हामीले बुझेनौँ भने चाहिँ के हुन्छ, म त हेड हो, टाउको हो भन्ने बित्तिकै अरूले मैले भनेकै मान्नुपर्छ भन्ने बित्तिकै त्यहाँ समस्या हुन्छ, परिवारमा समस्या हुन्छ। हामीले यो कुरा चाहिँ परमेश्वरबाट हामीले सिक्नुपर्छ, येशूबाट सिक्नुपर्छ। यदि म त हेडै हो भने कहाँ म शरीर भनेर म नै भने हेड भन्न थाल्यो भने हामीले येशूको उदाहरण हामीले हेर्नुपर्छ। येशूले के भन्नुभयो? परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने कुरा वस्तु जस्तो ठान्नु भएन। उहाँ त परमेश्वर हुनुहुन्थ्यो, तर परमेश्वरको बराबरी हुने कुरालाई उहाँले के भन्छ लिनु भएन है। म त परमेश्वरै हो भनेर उहाँ चाहिँ बसिराख्नु भएन। तर के गर्नुभयो, आफैले रित्याइकन कमाराको रूप धारण गरेर त्यो परमेश्वर हुने जुन उहाँको त्यो ठाउँ थियो त्यो कुरालाई छोडेर कमाराको रूप धारण गरेर उहाँ चाहिँ मनुष्य, परमेश्वर मनुष्य भएर आउनु भनेको चाहिँ उहाँ आफूलाई होच्याउनु भयो, झुक्नु भयो, स्वरूपमा मानिस जस्तै भएर आफैले होच्याउनु भयो, मृत्यु समय क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो तर कमारा भएर आउनुभयो, मानिस भएर आउनुभयो होइन। परमेश्वर हुँ भनेर म त परमेश्वर कहाँ म मानिस भएर जाने, कहाँ म कमारा भएर जाने भनेर उहाँले भन्नु भएन। भनेपछि हामीले पनि अब हामी हेड भए तापनि, घरको हेड भए तापनि म त हेड हो भनेर घमण्ड गर्नु भएन। आफ्नो परिवारको निम्ति, छोराछोरीलाई बनाउनुको निम्ति हामी एउटा कमारा सरह, एउटा सर्पेन्ट सरह, दास सरह चाहिँ परिवारको हामी सेवा गर्नु पर्यो। आमेन। अब हाम्रो घरमा त के छ, हाम्रो नेपाली घरहरूमा त छोरा मान्छेले त छुँदैन छुने होइन, छोराले त किचनमा छुँदै छुनै हुन्न। छोराले किचनमा पकाउनु गयो भने अल्छी नै आयो भने, अल्छी लाग्यो भन्छ होइन, भाँडाकुँडा माझ्दैन भने त सब छोरीलाई होइन। तर त्यो उसलाई हामीले के अरे हामीले त्यो कल्चरलाई परिवर्तन गर्नुपर्छ। हाम्रो घरमा चाहिँ हाम्रो छोराहरूलाई छोरीलाई सरह नै छोरालाई सबै काम लाउनुपर्छ है। We must follow the example of Jesus, lead through love, sacrifice and service. प्रेमबाट जसरी क्रिस्टले आफूलाई सेक्रिफाइस गर्नुभयो, अर्पण गर्नुभयो, त्यसरी नै हामीले आफ्नो परिवारको निम्ति हामीले आफूलाई सेक्रिफाइस, हाम्रो कुराहरूलाई, हाम्रो हेडसिपलाई हामीले सेक्रिफाइस गर्नु सक्नुपर्छ अनि परिवारको निम्ति हामीले सेवा गर्नुपर्छ होइन। Biblical leadership is not domination. बाइबलीय लिडरसिप चाहिँ अगुवापन चाहिँ के भने डोमिनेसन, संसारको जस्तो अधिकार गरेर होइन, तर लभ, प्रेमद्वारा, निस्वार्थ प्रेमद्वारा। हामीले घरलाई राम्रो लिड गर्न सकेका छौँ भने मण्डलीलाई पनि हामीले राम्रोसँग लिड गर्न सक्छौँ है। घर चाहिँ हाम्रो के हो, एउटा ट्रेनिङ ग्राउन्ड हो कि ट्रेनिङ गर्ने ठाउँ हो। A man should lead through love, sacrifice and service. हुन्छ, म अन्ततिर आइपुगेँ। आजको वचनको theme the role of a man in the family, परिवारमा पुरुषको भूमिकाको विषयमा हामीले सुन्यौँ। विशेष गरेर परमेश्वरले हामीलाई दिनुभएको रोल चाहिँ एउटा पुत्रको रोल, सन, एउटा हस्बेन्ड श्रीमानको रोल दिनुभएको छ, अनि एउटा फादरको रोल दिनुभएको छ, अनि अर्को चाहिँ लिडरको रोल दिनुभएको छ। जुन रोल परमेश्वरले हामीले दिनुभएको छ, live a life worthy of the calling you have received. यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर। जुन रोलमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ, जुन रोल दिनुभएको छ, त्यो रोल राम्रोसँग बुझेर अब हामीले त्यो रोल चाहिँ निभायौँ भने चाहिँ हाम्रो परिवार आशिषित हुन्छ, हामी पनि आशिषित हुन्छौँ, हाम्रो मण्डली आशिषित हुन्छ, हाम्रो समाज राष्ट्र पनि आशिषित हुँदछ। अन्तमा म उत्पत्ति 2:14, 15देखि 17 पढेर म अन्त गर्छु। यहाँ लेखेको छ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् तँ निश्चय नै मर्नेछस्। आमेन।